नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ तपाईहरूको आफ्नै च्यानल फिल्मी फन्डामा। दर्शकबिन, हामी फिल्मी क्षेत्रमा भएका गतिविधि लिएर उपस्थित हुने गर्दछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लगातार 1.5 दशक बढी नेपाली फिल्मको एक्सनमा राज गरेका निखिल बीचमा हराउन थाले। दर्शकबिन, उनले कमब्याक गरेको फिल्म भैरव सफल साबित भयो, तर भैरवपछि निरन्तर उनले अभिनय गरेका फिल्महरू इनिसियल ओपनिङ त दिए, फिल्मलाई लामो रेसको घोडा भने बनाउन सकेनन्। दर्शकबिन, स्टारडमले मात्रै फिल्म अगाडि बढाउन नसकिने भएपछि उनले आफै फिल्म निर्देशन पनि गरेका थिए। त्यसपछि आयो भैरव बनाउने योजना बनाए, तर अहिलेसम्म फिल्म बन्न सकेको छैन। करिब 3 वर्ष अगाडि भारतीय कलाकार सहित हिन्दी र नेपाली भाषामा बन्न लागेको फिल्म कमिटमेन्ट 60 आवर्स पनि ठूलो आर्थिक घोटाला भएपछि प्रोजेक्ट अगाडि बढ्न सकेन। बुझे अनुसार निखिल अहिले पूर्ण ऐतिहासिक कथावस्तुमा निर्माण हुने प्रोजेक्टको लागि अगाडि बढेका छन्। ठूलो बजेटमा निर्माण हुने भनिएको एक राष्ट्रिय योद्धाको जीवनमा आधारित फिल्म बनाउने तयारीमा उनी जुटेको बताइएको छ। तिहारपछि फिल्मको काम सुरु हुने पनि बुझिएको छ। भैरवपछिका फिल्महरू सोचे जस्तो सफल नहुँदा, केही फिल्महरूको निर्माण रोकिँदा निखिल केही फुर्सदिला देखिएका छन्। कोरोना प्रभावका कारण देश लकडाउनमा पर्दा निखिल मिडियामा फरक विचार र गेटअपमा देखिएका छन्। दर्शकबिन, निखिलले पछिल्लो केही समय यता विभिन्न सञ्चार माध्यममा देखेको अन्तर्वार्ता हेरेर सबै शुभचिन्तक र दर्शकहरू अचम्मित भएका छन्। उनको फेरिदो परिचयले धेरैलाई आश्चर्यचकित बनाएको छ। फिल्म सुपरस्टार अभिनेता कसरी आध्यात्मिक गुरु बने? तर यो कुरा थोरैलाई मात्रै थाहा होला। निखिल करिब 10 वर्ष यतादेखि आध्यात्मिक बाटोमा लागिसकेका थिए। उनको फ्यानहरूलाई समेत यस विषयमा जानकारी छैन। जब निखिल पछिल्लो समय आध्यात्मिक विचारमा प्रस्तुत भए, सबै आश्चर्यमा परेका थिए। उनको पछिल्लो समयको अन्तर्वार्ता हेरेर धेरैले उनलाई थप नजिकबाट चिन्ने अवसर पाएका छन्। उनका लाखौं फ्यानहरूले पनि उनको जीवनको अर्को पाटो जाने अवसर पाएका छन्। निखिल अहिलेको युवा वर्गलाई आध्यात्मिक चिन्तनमा अघि बढाउन, युवालाई समसामयिक गतिविधिमा प्रविधि मैत्री समाजबाटै पूर्वीय चिन्तन र आध्यात्मिक चिन्तनलाई कसरी मानस पटलमा राख्न सकिन्छ भनेर धेरैले लामो अध्ययनपछि समबोधि नामक विचारमुखी संस्थाको सुरुवात गरेर सम्पूर्ण नेपाली युवालाई एकत्रित बनाउने अभियानमा लागेका छन्। दर्शकबिन, उनलाई साधारण कलाकारको रूपमा मात्रै चिन्नेले पनि कतै भेटिहाले भने उनको कलाकारिता भन्दा पनि अन्तर्वार्ताको कुरा गर्छन् अनि भन्छन्, हजुरले बोलेको सुनेर हामी त अचम्मित भयौँ, कति राम्रो बोल्नु भएको, कहाँबाट आउँछ तपाईँलाई यस्ता कुरा, तपाईँको यो कुरा सुनेर मेरो त मनै परिवर्तन भयो। यस्तै यस्तै तारिफ पाउँछ निखिलले। उनले फिल्मी फन्डासँग भनेका छन्, आजकल फिल्म स्टार भन्दा पनि जोगी बाबा बनेर चिन्न थालेका छन् दर्शकले। एक अन्तर्वार्तामा निखिलले हाँस्दै भने, निखिलप्रति दर्शकको हेर्ने दृष्टिकोण परिवर्तन मात्रै होइन, कतिपय उनका प्रशंसकले त उनको कुरालाई गुरु मात्र जसरी नै धारणा गर्न थालेका छन्। दर्शकबिन, निखिल उप्रेतीको एक्सन र स्टन्टको त धेरै प्रशंसक थिए, तर दर्शकले जब आध्यात्मिक कुरा सुन्न थाले, अहिले ती सबै प्रशंसकको साथमा नयाँ प्रशंसक पनि थपिएका छन्। निखिलले दावी गरे, जताततै सबैले उनको आध्यात्मिक चिन्तनकै बारेमा चर्चा गर्छन्। दर्शकबिन, उनको आध्यात्मिक तर्कले हरेक विषयमा दर्शकको सोचाइ नै परिवर्तन गरिदिएका छन्। निखिलले फिल्मी फन्डासँग कुरा गर्दै भने, केही फलोवर्सले मेरो कुराहरू सहजै आत्मसात गर्ने गरेको पनि देखे। कतिपयले त मलाई गुरु नै मानेर आध्यात्ममा लागेको भनेर म्यासेज पनि पठाउँछन्। केही त मेरै कारणले मासु खान छोडेको समेत बताउँछन्। मैले यसो भनिरहँदा कतिलाई पत्यार नलाग्न पनि सक्छ, तर यो कुराले मलाई आजकल झन् आध्यात्मिक कुरामा प्रेरणा मिल्दै गइरहेको छ। दर्शकबिन, निखिलको अर्को एउटा व्यावसायिक पाटो पनि छ। उनी टिभीएस बाइक ब्रान्ड एम्बेसेडर पनि हुन्। उनी सधैँ गाडी त कि टिभीएस बाइक नै कुद्ने गर्छन्। उनको केही फ्यानहरूले निखिलकै कारणले टिभीएस बाइक चढेको पनि बताउँछन्। निखिलले यस विषयमा समेत आफ्नो छुट्टै धारणा राखेका छन्। जुन दिनदेखि म टिभीएस बाइक ब्रान्ड एम्बेसेडर बने, त्यो दिनदेखि मैले टिभीएस बाइक कुदाएको छु। मलाई बीचमा अन्य बाइकले पनि अफर गरे, तर म 4 वर्षदेखि टिभीएस बाइकमै छु। म यस ब्रान्डको एम्बेसेडर पनि छु। अर्कोतर्फ यो सुरक्षित र अन्य बाइकको तुलनामा राम्रो पनि छ, उनले भनेका छन्। स्वदेशमै उत्पादन सुरु गरेको टिभीएस ब्रान्ड अत्यन्तै विश्वसनीय र भरपर्दो रहेकाले आम नेपालीलाई सुझाव पनि गरेका छन्। दर्शकबिन, उनको अनुसरण गर्ने कतिपय फ्यानहरूले त निखिलकै कारण टिभीएस बाइक नै चढ्ने गरेको टिभीएसका एक विक्रेताले बताएका छन्।
पहिलो पटक रोमान्स गर्दै पल र साम्राज्ञी। पछिल्लो पुस्ताका केही चलेका कलाकारहरू एक अर्कासँग सहकार्य गरी काम गर्न हिचकिचाउने गर्दछन्। विशेष त उनीहरूलाई नयाँ निर्माताहरूबाट अफर धेरै हुने भएकाले एक अर्कालाई सहकार्य गरेर काम गर्न रुचाउँदैनन्। तर पछिल्लो समय पल शाह र प्रदीप खड्का एकसाथ काम गर्न लागेको समाचार बाहिरिएसँगै केही चर्चा सुरु भएको छ। बिस्तारै फिल्म क्षेत्र गतिशील हुन लागेको अवस्थामा पछिल्लो समयका केही स्टार रम बोकेका कलाकारहरू एक अर्काको सहकार्यमा काम गर्न तयार देखिएका छन्। दर्शकबिन सन्तोष सेनले निर्माण गर्न लागेको नयाँ फिल्म हुतुतुमा पल प्रदीपसँगै सोलन गौरव प्रहारी लगायत एकसाथ रहने बताइएको छ। यस्तै अभिनेता पलले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग पहिलो पटक सहकार्य गर्ने भएका छन्। नायिका साम्राज्ञी फिल्म ड्रिममा अनमोल केसीसँगै देखिएपछि उनी फेरि अनमोलसँग दोहोरिएकी छैनन्। अभिनेता प्रदीप खड्कासँग पनि सहकार्य गर्न लागेको चर्चा बीचमा चलेपछि अहिलेसम्म त्यो सम्भव हुन सकेको छैन। सोही बीचमा अमेरिकामा रहँदै आएका रमेश एमके पौडेलले निर्माण तथा निर्देशन गर्न लागेको फिल्म रेड वाइनमा पल र साम्राज्ञी एकसाथ देखिने पक्का भएको छ। कोभिड प्रभावपछि आफ्ना पारिश्रमिकलाई केही छुट समेत यो जोडीले दिएको बुझिएको छ। साम्राज्ञी र पलको जोडीलाई दर्शकले कतिको रुचाउने हो त्यो भने कुर्नै पर्ने हुन्छ।